झगडा गर्न नसकेको बाल कलाकारहरूलाई दिनुपर्ने एउटा कला मान्यताहरूदेखि लिएर के के कुरा गर्नुपर्ने दिनुपर्ने हो होइन। अब यो दिन नसकेको कुरा छ। यो राज्यले र अब अरूले दिनुपर्ने भन्दा नि पहिला अभिभावकहरूले दिनुपर्ने कुराको तपाईँ कमाउने जेल उनको नाम बेचेर उसको प्रचार प्रसार गरेर खाउन्जेल मात्र खान भएन। उसलाई एउटा लाइनमा लगाइदिने, कलाकारलाई एउटा तपाईँ पढाइ धडाइ शिक्षा दीक्षादेखि लिएर अन्य नाट्य कार्य
होइन, हिजो मात्रै एउटा भाइरल भिडियो भएको छ कि होइन, सचिन परियार चाहिँ अब माग्दै हिँडेको भिडियो भाइरल भइरहेछ, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
होइन। मैले त्यो हेरी पनि तपाईँको यहाँ महादेव टारमा गएर माग्दै हिँडेको बेलामा हाम्रो त्यो शर्मिला वाइवालले उ गरेर त्यो पनि मैले हेरेँ। माग्दै हिँड्दाखेरि उसले के गरे होइन, सत्य त होइन, स्टन्टबाजी भनेर सत्य तथ्य त उसको फोटो देखेर भिडियो देखेर उसले भएको ठाउँ खोला उसको स्पट देखेर उसले स्पष्ट उसँग कुरा सोधिएको छ भनेपछि अब त्यो स्टन्टबाजी हुन्छ।
त्यो भिडियोमा कति सत्यता छ भन्ने लाग्छ तपाईँलाई? अनि कतिपयले स्टन्टबाजी भनिरहेको छन् कि त्यसलाई।
त्यो कुरा भएकै कुरा हो। किनभने उसको
अनि तेजेन्द्र परियारको पनि इन्टरभ्यू लिएको छ, उनले त खण्डन गरेका छन्, मैले मेरो छोरालाई शिक्षा दिइरहेको छु होइन, मैले मेरो म बाउ भएको हिसाबले सबै जे जति गर्नुपर्ने मेरो छोरालाई दिएको छु भन्नुभएको छ उहाँले।
होइन, उहाँको बाउको नाताले उहाँले गर्नुभयो होला होइन। सचिन परियारलाई चाहिँ एकदम यो तेजेन्द्र परियारले चाहिँ बडा सच्चेर काम गरिदिनुपर्छ। मैले दिने कुरा दिएको छु भनेर आफू चाहिँ मजासँग घुम्ने फिर्ने
भने तपाईँ तेजेन्द्र परियारलाई दोष दिन आउनुभएको तपाईँ अहिले सबैले यति बेला तेजेन्द्र परियारलाई टार्गेट बनाएको छन् कि जहिले पनि मेरो नाममा चाहिँ भाइरल भइरहेछन् भनेर उनीहरूले दोष लगाइरहेछन्।
होइन, दोष दिन आएको टार्गेट बनाउनु भाइरल भनेर भन्ने कुरा होइन। गतिविधि आफ्नो मग्न मस्ती र आफ्नो रिल्याक्समा तपाईँ आफ्नो चाहिँ एउटा तरिकाबद्ध भएर हिँडिदिने। एउटा बाल कलाकारलाई उहाँकै नामबाट आज हर्ताभर्ता भएर उहाँकै नामबाट आज यहाँसम्म पुगेको मान्छेले बाल अवस्था कलाकारले माग्दै हिँड्दाखेरि मलाई लाज हुन्छ, मैले शिक्षा चित्त दिनुपर्छ, यसलाई दिने बाल कलाकारलाई दिने एउटा निकायहरू कुनै छ भन्ने कुरा उहाँले खोजी गरिदिने कि त्यो एउटा बालले चाहिँ तपाईँको कमाएर ल्याएर मात्र उहाँ खाएर रमाएर हिँड्ने त त्यसको कुराको चाहिँ कुरा चाहिँ उहाँले बुझ्नु पऱ्यो नि त। उहाँ अभिभावक हो नि। हामीले त तपाईँ पत्रकारहरूले त चित्त नबुझेको कुरा एउटा प्रश्न पारिदिनु भयो, हामी सामाजिक अभियन्ताले प्रश्न बनाएर भन्ने हो। तर मेन दायित्व त उहाँको अभिभावकको हो नि। के उहाँ जन्माउनको लागि मात्र बाउको हो?
तेजेन्द्र परियार चुकेका छन् हो,
उहाँ त चुक्या त हो नि। नचुक्या भए एउटा बाल कलाकार जस्तो नाम कमाएर आज तपाईँ एउटा गाडी चढेर हिँड्ने अवस्था त्यसकै नामबाट बाउलाई भएको मान्छे आफ्नो मस्तीसँग तपाईँको रिल्याक्ससँग तपाईँको सोलमारी खाएर रिल्याक्स गरेर रेस्टुरेन्ट होटलदेखि खोलेर एउटा बाललाई चाहिँ सडक र एउटा फुटपाथ
कर्म गरिरहेको छु भनिरहेको छन् उनले त, म सम्बन्धित होटलमा काम गर्छु, त्यहाँबाट पैसा आउँछ र मैले मेरो छोरालाई शिक्षा दिइरहेको छु भनिरहेको छन् उनले।
दिएको शिक्षा चित्त दिएको त यत्र पत्रकारहरूदेखि लिएर साराले यो राष्ट्रभरिका मान्छेले थाहा पाउनु पर्यो नि, देख्नु पर्यो।
स्टन्टबाज हो यो त, मलाई बदनाम गर्ने प्रयास गरिरहेछन् भन्दैछन् उनी।
स्टन्टबाज होइन, सत्यवाद हो यो, स्टन्टबाज होइन। स्टन्टबाज भन्नलाई त उहाँले गरेर देखाउनु पर्यो नि भने कुन स्कुलमा भर्ना गर्नुभयो, कुन स्कुल हो उहाँले पढाएको होइन।
गोङ्गबुमा स्कुल छ त्यसमा भर्ना गरेको छु भन्दैछन् उनले।
गोङ्गोबुमा स्कुल अहिले 100वटा छन्, गोङ्गोबुदेखि लिएर बालाजीदेखि लिएर त 22 स्कुल नभएको को छ? कुन स्कुलमा हालेको, कति अध्ययन गराइयो? एउटा तपाईँको अहिले स्कुलहरूमा पनि बाल मञ्चन कार्यक्रमहरूदेखि लिएर बाल कलाकारलाई त स्कुलले नै डिमान्ड गर्छ
सचिन परियार अहिले अध्ययन गरिरहेको छैनन् भन्ने कुरा तपाईँले कसरी जानकारी भयो?
होइन। अध्ययन गरिराखेका भएदेखि उहाँलाई लालन पोषण र राम्रो शिक्षा दीक्षा राम्रो किसिमको एउटा अभिभावकले दिएको देखेको भएदेखि ऊ सडकमा माग्न आउँछन्, सडकमा आउँछन्। अब मेरो कान्छी आमापट्टि म जान मन छैन भने हामीले इन्टरभ्यू भिडियोमा हेरेको पनि छौँ होइन। तपाईँ कतापट्टि जान्छ? अबको कुरा चाहिँ म के भन्न चाहन्छु फेरि भने तपाईँहरू मिडियाहरूदेखि लिएर साथीहरूले सबैले पनि त्यो एउटा बाल कलाकार र एउटा भविष्यको एउटा तारा जस्तो व्यक्तिलाई चाहिँदा नचाहिँदा इन्टरभ्यू गतिविधि पत्रकारहरूले पनि सोधिदिनु भएन। अभिभावक भनेर एउटा जन्माउनको लागि मात्रै पुक्लुको निकालिदिएर मात्रै अभिभावक होइन। अभिभावकको दायित्व के के हो त्यो कुरा चाहिँ तपाईँको तेजेन्द्र परियारले राम्रो तेजले राम्रो दिमागले सोध्नु पर्यो होइन। भन्दाखेरि उहाँलाई पनि एउटा कुरा तपाईँ हिजो राज्यदेखि लिएर सारा अलिकति बाल शोषण उसमा अभियोगमा उहाँलाई कारवाही पनि हुनसक्छ। फेरि हेर्नुहोस् यो कुरा चाहिँ किन भन्दाखेरि अलिकति राम्रो निकायहरू चलिदियो भने त उहाँलाई अन्य अत्याचार सम्बन्धी तपाईँको अब ऊ सम्बन्धी पनि लहर हाल्न मिल्छ। त्यसो भएको हुनाले
होइन, सचिन परियारले त मैले पैसा माग्दै हिँडेको होइन, मैले कसैले गाइदिएँ भने दुई शब्द गाएँ, मलाई पैसा दिएको हुन् मात्र भनेका छन् उनले त।
होइन, मागेर हिँड्नै परेन, माया लाग्यो भने फुटपाटा हिँड्यो तिमी घरमा बस्दैनौ बस्दिनँ, बाउले वास्ता गरेनन् गरेनन्, तपाईँलाई माया गर्दैनन् गर्दैनन् भने हिजोदेखि एउटा बाल कलाकार यत्रो फ्युचरको स्टार
त्यो त क्या पत्ता उनलाई त्यसो भन्न लगाएको हुन् कि त्यहाँ, त्यस्तो पनि हुनसक्छ।
होइन भन्न लगाएको होइन, होइन भन्न लगाएको होइन। हेर्नुहोस् भन्न लगाएको किनभने त्यत्रो मार्क्स राखेर सोधिएको छ। ल मैले उहाँलाई केही भनेको छैन होइन। हाम्रो यो मेची महाकाली हाम्रो त्यो के थापा उसले त्यो त्यसकै मैले भिडियो हेरेको छु भर्खरै होइन, यो महादेव टार भन्ने नेपाल टारमा होइन।
तेजेन्द्र परियारले त्यसै भनिरहेछन् नि होइन, मिडियाले चाहिँ यो स्टन्टबाजी गरिरहेछन्, मलाई बदनाम गर्ने प्रयास गरिरहेछन् भनिरहेछन् उनले त।
त्यसो भए उनले भनेर भएन,
जति आयो सचिन परियारलाई प्रयोग गरे, पैसा लिए होइन, अब आज हामी जहाँको तहीँ छौँ भनेर उनले भनिरहेछन्।
त्यसरी होइन। उहाँलाई एउटा कुरा के भने सचिन परियारलाई हामी पत्रकार र सामाजिक अभियन्ताले बोल्न नपाएर ठाउँ नपाएर गरेको पनि होइन। म यहीबाट के अनुरोध गर्छु भने एउटा नाबालक एउटा बाल कलाकार भोलि भविष्यको तारा एउटा नेपालको इज्जत जस्तो मान्छेलाई चाहिँदा नचाहिँदा गतिविधिले सारा प्रश्नहरू सोध्ने, उत्तर दिन लगाउने काम पनि हामीले गर्नु हुँदैन। उहाँको अभिभावकले मलाई पनि लाज हुन्छ, सरम हुन्छ। हिजो यसैको नामबाट म आजसम्म माथि उठेर आएँ, म यसको अभिभावक हो, मैले गतिविधि राम्रोसँग लालन पोषण र यसलाई अलिकति उन्नतिमा दिन सकिन्न भन्ने मलाई लाज हुन्छ भन्ने कुरो उहाँले चाहिँ बिर्सेको कुरा सुनेको छु, मैले सुनेको छु अलिकति उहाँ अलि
अर्को कुरा यो इन्ट्रेस्टिङ कुरा यो बार बार आइरहन्छ कि यो कुरा 3-3 महिनामा ग्याप ग्यापमा आइरहन्छ नि होइन, यो कुरा यो के भइरहेछ भन्नुहोस् त?
होइन यो खास के भएको भनेदेखि
यो सचिन हरायो भन्नेलाई फेरि आउने होइन, फेरि भाइरल हुने,
त्यही सचिनकै उसबाट सचिनलाई नै अगाडि बढाएर उसैलाई भजाएर मात्रै खान खोजिएको जस्तो यहाँ देखियो होइन।
यो कसले गरिरहेछ?
आफ्नै परिवारले गरे नि, कसले गर्यो? अरूले गरे हो। परिवारले अलिकति राम्रो लालन पोषण दिएर एउटा भोलिकति एउटा यस्तो उच्च लेभल भएको मान्छे, बाल कलाकार, यत्रो प्रतिभा भएको मान्छेलाई ठाउँमा पुर्याउनुपर्छ भनेर हार गुहार निकाय छ सङ्घ संस्थामा त उसको अभिभावक हिँड्ने हो नि त, त्यो एउटा बालक हिँड्छ। अरूले त दया माया गरेर माया लाग्यो, यस्तो हिजो बाल कलाकार सचिन परियारलाई कहाँ देखियो माया लाग्यो
दोष सबै यो तेजेन्द्र परियारको मात्रै छ त?
होइन। अभिभावक कहाँ उहाँको दोष हुन्छ, अरू कसको दोष हुन्छ? उसको माताको दोष हुन्छ, अरू कसको दोष हुन्छ? गार्जियनको सिनियर को हुन्छ? उसकै हुन्छ नि होइन। उहाँलाई दोष लाउनुको कारण के भन्दाखेरि उहाँले लालन पोषण गर्न सक्नु भएन कि मेरो अन्डरमा बसेन, मैले गर्न सकिनँ, मैले गर्दा नि भएन भनेर उहाँले त्यस्तो भन्न सक्नु पर्यो होइन। यो स्टन्टबाजी हो, मलाई बदनामी गराउन लागि यो कुरा गरियो भनेर आफ्नो छोरो एउटा बाल कलाकार जस्तो मान्छे, नाम र प्रतिभा भएको मान्छेलाई सडकमा हिँड्न दिनु भएन। उहाँले अलिकति जुनसुकै निकायमा गएर हारगुहार गरेर भए पनि उहाँले चाहिँ माग्नु पर्यो, निकायले आएर भन्छ त।
ठिक छ, अब सुझाव के छ तपाईँको तेजेन्द्र परियारलाई के भन्न चाहन्छ तपाईँ?
म तेजेन्द्र परियारलाई के भन्छु भन्दाखेरि तपाईँको ठुलो राम्रो तेजदार दिमागले राम्रोसँग गरेर सचिन परियारलाई राम्रो ठाउँमा पुर्याउन तपाईँ सचेर काम गर्नुहोस्, उत्साहका साथ गर्नुहोस्, सारा निकायमा तपाईँ दौडधुप गर्नुहोस्, बाल मञ्चन कार्यक्रमहरूदेखि लिएर धेरै निकाय छन्, सङ्घ संस्थाहरू छन्, तर धाउनु पर्यो नि। तिर्खा लाग्नेले खोला जाउने हो, खोलो त तिर्खा लागेर आउँदैन। त्यो कुरो तेजेन्द्र परियारले आफ्नो सुरासुरतिर आफ्नो अम्मलमा अलिकति कुनै मैले सुनेको छु अलिकति केही उहाँ अम्मल एउटा नसा पनि लिनुहुन्छ, त्यसमै अलमलमा गरेर आफ्नो धुनमा मात्र नगर्नुहोस्। आज यहाँसम्म
तपाईँ हिजोकै कुरा लिएर आज पनि तेजेन्द्र परियारलाई त्यही सोचिदिने, त्यो जड्या भनिदिने आज पनि?
होइन जनाए भनेको छैन, कुनै अम्मल कुनै एउटा भनेको ऐनी तपाईँ हेर्नुहोस्, चुरोट खाइन्छ, खैनी खाइन्छ, सुर्ती खाइन्छ, गुटखा खाइन्छ, जाँडपानी खाइएला, जे खाऊ, तर खाएर पनि
सचिन परियारले त भनेका छन् नि मैले कमाएको मेरो बाले खान्छ भनेका छन् उनले त सिधा।
त अनि उसैले भनेको छ त, हामीले भनेको हो त भने। अनि उसले त्यो एउटा बाल कलाकार र एउटा बाल बच्चालाई माया गरेर दिएको पैसाले उसले सोलमारी खाइदिने, त्यो बच्चालाई केही पनि नगर्ने, अनि अलिक राम्रो निकायले बोलिदियो भने स्टन्टबाजी गरे हो, मेरो बदनामी गरायो भनिदिने, त्यो कुरा भएन नि। उहाँले राम्रोसँग
तपाईँले यसरी तेजेन्द्र परियारको खेदो खनिरहनु भएको छ। तेजेन्द्र परियारले के भनेका छन् थाहा छ नि तपाईँलाई? मेरो विरुद्धमा जसले बोल्छ त्यसलाई साइबर ब्युरोमा हाल्छु भनिरहेका छन् उनले।
होइन, साइबर ब्युरोमा हाल्नुहोस्, उहाँको विरुद्धमा बोलेको नि होइन, उहाँलाई तपाईँ अपमान गरेको नि होइन। जुन ब्युरोमा ल साइबर ब्युरोमा उहाँ पर्नुहुन्छ कि हामी चाहिँ प्रष्ट पारिदिने चाहिँ पर्छौँ भन्ने कुरो उहाँले बुझ्नु पर्यो। एउटा आफ्नो बाल कलाकार प्रतिभा भएको एउटा नाबालक छोराछोरीलाई पालन पोषण राम्रोसँग गर्न नसक्ने, हामीले एउटा प्रश्न गरिदियौँ, यसलाई अन्य अत्याचार भयो, कुनै सङ्घ संस्था निकाय आएर यसलाई हारगुहार गर्नु पर्यो, बाल प्रतिभा भएको मान्छेलाई अन्य अत्याचार गर्न पाइएन भने हामी बोल्नेलाई चाहिँ साइबर ब्युरोमा लगेर हाल्ने, लौ त कसरी हुन्छ लगेर हाल्नुहुन्छ, को उहाँ हालिने हो कि हामी हालिने हो? निकायले नि त हेर्ला नि कसले के बोले हो। त्यसो भएको हुनाले आफ्नो सन्तानलाई यो फुट पाटेर यो तपाईँको रोडमा हिँड्ने बनाउने अवस्था चाहिँ उहाँले गर्नुहुन्न। उहाँको हामीले विरोध गरे होइन, उहाँको मती र गतिको विरोध गरे हो। उहाँले त्यो गर्नु पाउनु, एउटा बाउल शोषण गर्न पाइँदैन।
तेजेन्द्र परियारले आफ्नो छोरामाथि शोषण गरिरहेछन्।
शोषण गरिराख्यो भने नभए 3-3 महिना आउने, जा माग्न, खाना फेरि फेरि तेरो भाडा कसले ल्याउँछ र, तैँले कमाउन सक्दैनस्, मैले मात्र पाल्न सकिनँ इत्यादि तनाव दिने र अलिकति नहुने खालका कुरा बालबच्चालाई एउटा बाल बच्चा हेरेर कस्तो किसिमको दिमागमा कुराहरू दिनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ, कस्तो खालको भन्ने उहाँलाई थाहा छैन। जन्माएर फुत्त पारिदिएर मात्रै भयो र अलिकति त्यो बुझ्याएर नबुझ्या
तेजेन्द्र परियारले त भनिरहेछन् अब मैले यो हात फैलाएर भिख माग्दिनँ, मैले कर्म गरिरहेको छु, कुनै होटलमा काम गर्छु म, त्यहाँबाट मैले कमाइरहेको छु भनेर दाबी गर्छन्।
होइन। उहाँले दाबी गर्नुभयो, हात फैलाउनु भएन, उहाँले हात फैलाउनु भएन, ठिक छ, कमाइ गरेर कर्म गरेर दुःख गरेर पनि परिश्रम गरेर पनि एउटा बाल कलाकार र प्रतिभा भएको मान्छेलाई ठाउँमा पुर्याइदिनुहोस्, तर यो रोडमा सडकमा आउने र हिँड्ने वातावरण बनाइदिनु भएन। निकायहरूमा कुन कुन छ अहिले यत्र संस्था छ, गर्छन् नि मान्छेले, तर हामीले पनि म पनि एउटा तपाईँलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामी आम सचिन परियारलाई अलिकति राम्रो कला बाल कलाकार प्रतिभा भएको भन्न ठान्छौँ भने पैसा दिने नभइकन शिक्षा दीक्षा उसको भविष्य कुन एउटा बोनस गरिदिन सकिन्छ कि को अलिकति निकाय छ हामीले पनि सकौँला। अलि भाव भएका मान्छेहरूले चाहिँ बरु त्यो गरिदिउँ, 2-4 रुपियाँ मात्रै दिएर यो गिज्याउने काम पनि नगरौँ भन्न चाहन्छु।
सचिन परियार अब एउटा बाटो हिँडिरहेको थियो, हेर्नुहोस् त, अब मिडियाहरू आएर होइन थुप्रै साथीहरू आएर अब भाइरल बनाइदिएर त्यसो गर्न आवश्यक थियो भनेर प्रश्न गरिरहेछन् तेजेन्द्र परियार।
होइन, तेजेन्द्र परियारले ऊ आउने
अभियन्ताहरू आएर अब यत्रो यो हुलदङ्गा मचाउनु पर्ने के आवश्यक थियो भनेर भन्दैछन् उनी।
होइन, त्यो आवश्यक थिएन होला, गर्न थिएनन् होला। घर घर आएर तेजेन्द्र को विषयमा, सचिन परियारको विषयमा सोधेको होइन। हिजो एउटा नाम चलेको बाल कलाकार जस्तो एउटा मिडियाले नै ठाउँमा पुर्याएर हाइलाइट गराएको मान्छे आज रोडमा किन आयो भन्ने चाहना त जसले पनि राख्छ नि भने, एउटा चाहना राख्ने बित्तिकै मिडियाले मेरो बदनामी गर्यो, स्टन्टबाजी गर्यो भन्न त सुहाउँदैन। त्यही मिडियाले गर्दाखेरि आज यहाँसम्म पुग्यो, आज हाइलाइट भइयो, नाम चल्यो होइन, त्यही नामले आजसम्म फेरि आफू पनि चलियो भन्दाखेरि त्यसलाई निरन्तरता दिनु पर्यो
अनि मिडियाले सचिन परियारले प्रयोग मात्र गरे, पैसा खाए, त्यसपछि सडकमा छाडिदिए भन्ने आरोप छ तेजेन्द्र परियारको।
होइन। तेजेन्द्र परियारले होइन देखिने त त्यस्तो देखियो नि त, कमाइ छौन्जेल काए रमाए सचिन परियारलाई चाहिँ तपाईँको मिडियाले हाइलाइट गराइदिए, सबैलाई प्रचार प्रसार गरिदिए। अब अहिले त्यहीलाई भजाएर सचिन परियारलाई भजाएर मात्र खान खोज्या हुन् कि तेजेन्द्रले भन्ने कुरो उहाँहरूलाई पर्न जाने त कुरा भयो। उहाँले त्यो नगर्नु भएको होला, नहोला, त्यो कुरो उहाँले गर्नु नै भयो भने हामी भन्दैन बच्चाहरू आफू खुसी नै हिँड्ने होलान्, तर नचाहिँदो गतिविधिको कुरा चाहे पत्रकार भए पनि चाहे तेजेन्द्र भए पनि कसैले पनि गर्नु पाइँदैन। आफ्नो बालबच्चाको लालन पोषणको जिम्मा चाहिँ आफूले लिनुपर्छ, त्यो कुरा चाहिँ जायज हो।
अब यो घरिघरि आइरहन्छ समस्याहरू, अब यो समस्या चाहिँ नआउन दिनलाई के गर्नु पर्ला भन्नुहोस् त?
होइन, यो समस्या नआउनको लागि उहाँ अभिभावक जस्तो मान्छेले के अभिभावकको रूपमा लगाएर आफ्नो बालबच्चा आफ्नो एउटा बाल कलाकारले उहाँले संरक्षण दिनु पर्यो, अभिभावकको त पुरा गर्नु पर्यो कि चाहिँ एउटा निकाय भएका सङ्घ संस्था भएर दयामाया भएर दुनियाँ हेर्ने बाल कलाकारदेखि लिएर एउटा कला संस्कृतिदेखि लिएर के के छ निकायहरू उहाँले लगाएर एउटा बाल कलाकार जस्तो मान्छेलाई भविष्यसम्मलाई हुने खालको एउटा दिगो केही काम गरिदिनुपर्छ, अनि यो कुरा आउँदैन।
हस्, धन्यवाद।
हस्।